ईश्वरी भुजेलका जेठा छोरा बसे क्रियामा, कान्छा छोरालाई आमा बितेको पत्तै छैन। आफ्नै श्रीमानले बाटो ढुकेर छुरा प्रहार गरी विभत्स हत्या गरिएकी ईश्वरी भुजेलको क्रियामा उनका जेठा छोरा बसिरहेका छन्। आमासँगै हाँस्दै खेल्दै उनको काखमा हुर्कदै गर्ने बेला आफ्नै आमाको अन्तिम संस्कार गरेर क्रियामा बस्नुपर्ने यो कस्तो विडम्बना हो। सोमबार उनको चितामा दागबत्ती दिने काम पनि उनकै जेठा छोराले गरेका थिए। उनको कान्छो छोरालाई भने आमा विदेश गएकी छन् भनेर मृत्युको खबर सुनाइएको छैन। ती अबोध बालकले आफ्नी आमालाई खोजिरहेको परिवारले बताएका छन्। जेठा छोरा भने दागबत्ती दिँदा आफ्नो आमा जलिरहेको देखेपछि आफूलाई सम्हाल्न नसकेर बेहोस भएका थिए। ठुला छोरा त केही हदसम्म बुझ्नेछन्, हुने कुरालाई टाल्न सकिँदैन भनेर उनले आफ्नो मन बुझाइरहेका छन्। तर ती कान्छो छोराले भने आमाको देहान्त भइसकेको पत्तै पाएका छैनन्। कुनै समय उनलाई थाहा भयो भने उनीमाथि कत्रो वज्रपात पर्छ, उनको मानसिक अवस्था कतिसम्म ग्रसित हुन पुग्ला। यी सबै कुराको व्यवस्था गर्दै कुमार थापा मगरले आफ्नै श्रीमतीको विभत्स हत्या गरे। उनलाई पक्कै थाहा त थियो होला आफ्नो दुई सन्तान कुन हालतबाट गुज्रिन्छन् भनेर, तर परस्त्रीको मोहमा आइपुगेर उनले आफ्नै श्रीमती त सकाए, तर आफ्नो दुई छोराको भविष्य पनि आमासँगै पठाइदिए। दर्शकबिन, परस्त्रीको मोहमा उनी यति लट्ठ परेका थिए कि आफ्नो सुन्दर संसार, आफ्नो बगैँचामा खेलिरहेका दुई छोरा, आफ्नी श्रीमतीलाई अनदेखा गर्दै परस्त्रीको मोहमा चुर्लुम्बै डुबेका थिए। ड्युटीबाट घर फर्कदै गर्दा बाटो ढुकेर उनलाई लछारेर छुरा प्रहार गरी विभत्स हत्या गरी प्रहरी समक्ष भने आफ्नो ज्यान जोगाउन सरेन्डर गरे। न उनले चाहेको जस्तो आफ्नो श्रीमतीको सम्पत्ति पाउन सके, न ती परस्त्रीसँग मोजमस्ती गर्न सके, न एउटा उदाहरणीय पिता र श्रीमान बन्न सके। उनले आफ्नो भविष्य, आफ्नो सम्मान आफ्नै श्रीमतीसँग मारिदिए। लामो समयसम्म उनीहरूको वैवाहिक सम्बन्धमा दरार आइरहेको थियो। श्रीमतीले यातना सहँदै भए पनि विवाहलाई जोगाउने अनेकौं प्रयास गरेकी थिइन्। समाजले सम्बन्ध बिछोड भएको महिलालाई हेर्ने दृष्टिकोण बेग्लै हुन्थ्यो। त्यो सहनु सट्टा उनले आफ्नै श्रीमानको यातना सहिरहन्। तर यातना सहने पनि एउटा सीमा हुन्छ। उनको सीमा नाघिसकेपछि डिभोर्स गर्ने सहमति जनाइन्। तर त्यति बेला भने श्रीमानले सम्पत्ति आफ्नो नाममा नआउने भएकाले श्रीमतीको हत्या गर्न पुगे। यस आपराधिक क्रियाकलाप अघि नै उनले आफ्नो श्रीमतीलाई बलात्कार गरेका थिए। वैवाहिक बन्धनमा रहेर पनि बलात्कारको मुद्दा लाग्न सक्छ। बाहिर विभिन्न परस्त्रीसँग लट्ठ पर्ने अनि घरमा श्रीमतीलाई शारीरिक मानसिक यातना दिने गरेको उनको छिमेकले बताएका छन्। यही क्रममा एक दिन उनीमाथि बलात्कार भएको भनी प्रहरीमा मुद्दा दर्ता गराइन्। प्रहरीले उनलाई हिरासतमा पनि लग्यो, तर उनले 50,000 रुपैयाँ धरौटी तिरेर रिहाई भए। त्यसपछि पनि उनले पटक पटक गरी 5वटा निवेदन प्रहरी समक्ष राखिन्। मेरो ज्यान जोखिममा छ, मेरो ज्यान जुन समयमा पनि जान सक्छ, मेरो श्रीमान मेरो मृत्यु पर्खेर बसिरहेका छन् भनेर उनले प्रहरीलाई पटक पटक ताकेता गर्दा पनि व्यवस्था भयो। उनको बलात्कारको मुद्दा हालसम्म खुल्ला रहेको परिवारले जनाएको छ। साथै सम्बन्ध विच्छेदको कार्य पनि अन्तिम चरणमा पुगेको र सम्पत्ति आफ्नो नाममा नआउने भएपछि श्रीमानले ईश्वरीको हत्या गरेको ईश्वरीका आफन्तहरू बताउँछन्। ईश्वरीलाई उनकै श्रीमानले, उनकै देवरले र प्रतीक्षा आचार्य नाम गरिने कुमार थापाकी गर्लफ्रेन्डले 10-15 दिनको फरकमा घर आई यातना दिने गरेको छिमेकीहरू बताउँछन्। उनीहरू भन्छन्, हत्या भएको दिन जेठो छोरा पनि ईश्वरीसँगै घर फर्कने कुरा थियो, तर ईश्वरी कामले गर्दा आफ्नो छोरालाई पठाएर आफू एक्लै घर फर्कँदै थिइन्। यदि जेठो छोरा केही बेर अघि घर नफर्किएको भए उनलाई पनि आमासँगै हत्या गर्ने योजना कुमार थापाको रहेको उनीहरू बताउँछन्। दर्शकवृन्द, ईश्वरी नेपाली सैनिकमा सुबेदारको पदमा कार्यरत थिइन् र उनले विगत 20-22 वर्षदेखि नेपाली सेनामा काम गर्दै आएकी थिइन्। उनले सैनिकीय कोर्स गर्दा कुमार थापासँग उनको भेट हुन पुग्छ। कुमार थापा र ईश्वरीको भेट भएसँगै उनीहरू प्रेममा पर्छन् र उनीहरू विवाह गर्छन्। ईश्वरी जसलाई उनले आफ्नै हातले सिउँदो रङ्गाएका थिए, सयौं बाचा कसम खाएका थिए, जीवन मरणमा ढाल बनेर बस्छु भन्ने कसम दिएका थिए, तिनै हात र तिनै कसम मिलाएर उनले आफ्नै श्रीमतीको घाँटी रेटी हत्या गरे। परिवारहरूको बिलौना भइरहेको छ। ईश्वरीकी आमा उनको अन्तिम संस्कार गर्ने क्रममा सहन नसकेर बेहोस हुन्छन्। साथै ईश्वरीको छोरा पनि आफ्नो आमालाई दागबत्ती दिएपछि आफ्नै हातले जलाएपछि एकाएक भावुक हुन पुग्छन् र उनी पनि रुँदा रुँदै बेहोस हुन्छन्। उनलाई सैनिकीय सलामी दिइन्छ। उनको अन्तिम संस्कारमा मानिसहरूको ठुलो भिड नै उपस्थित हुन्छ। तर लगनपछिको पोते भनेको जस्तै त्यहाँ उपस्थित मानिसहरूको केही अर्थ थिएन ईश्वरीका लागि, किनकि उनलाई सबैभन्दा बढी चाहिने समयमा उनी एक्लो हुन पुगिन्। उनको साथमा कति धेरै मानिस रहेछन् भनेर उनको अन्तिम संस्कारको दिन त देखियो, तर चाहिएको समयमा कोही नभएपछि ती उपस्थित रहेको अर्थै भएन। उनले पटक पटक प्रहरी समक्ष आफ्नो ज्यान जोखिममा रहेको कुरा अवगत गराउँदै आएकी थिइन्, तर एउटा सानो व्यवस्थाले एउटा परिवार, एउटा संसार उजाडिन पुग्यो। कुमार थापा जसले आफ्नो श्रीमती ड्युटीबाट थकित भएर आउँदा उनलाई हिमाली जडीबुटीको तेल लगाइदिने आदर्शवादी कुरा छाड्थे मिडियामा, तिनले आफ्नै श्रीमतीको हत्या गर्दा तिनलाई अलिकति पनि अप्ठ्यारो लागेन? आफ्नै बच्चालाई टुहुरो बनाउँदा तिनलाई बच्चाको माया लागेन? एउटा परिवार उजाड्दा उनी खुबै खुसी भएर बाँच्ने सोच बनाइरहेका थिए। तर राष्ट्रसेवक जस्तो एउटा व्यक्तिलाई उनले यस्तो क्रूरतापूर्वक हत्या गरेको, यसको सजाय भने उनले राम्रैसँग पाउने देखिन्छ, किनकि मृत्युदण्डवादी नागरिक अभियानले उनलाई मृत्युदण्ड दिनै पर्छ भन्दै हस्ताक्षर सङ्कलन अभियान अगाडि बढाइरहेका छन्। उनलाई कुन सजाय होला भन्ने यकिनै थाहा छैन, तर पापको घैँटो भरिएपछि एक दिन फुट्छ भने जसरी उनले आफ्नो पापको सजाय अवश्य पाउनेछन्। पैसाको आडमा आफू बसिरहेको छु भन्ने उनको सोच त्यो सोचमै सीमित रहेको राम्रो। ईश्वरी भुजेलको आत्माले शान्ति पाओस्। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना।
यो
होइन, एउटा दाजुभाइ एउटा धनेश्वर अटोमोबाइलको साथी।
एउटा कुरा के भन्नु भन्दाखेरि केही दिन अगाडि, केही महिना अगाडि म त्यो धनेश्वर अटोमोबाइलको चाहिँ मालिक जो पूजन छेत्री अहिले स्टुडियोमा छ, के अरे कस्टडीमा छ, उहाँलाई मैले नेपाली ब्रोको विषयमा म पनि एउटा जिम्मेवार व्यवसायिक र स्वरोजगार चाहिँ एउटा ट्याक्सी व्यवसायिक भएको कारणले राम थापाले चाहिँ धेरै साथीहरूको चाहिँ एउटा चाहिँ तपाईँको चलपल हेर्नु पर्, व्यापार प्रबन्धन हेर्नु पर्दाखेरि मैले नेपाली ब्रो भनेर चाहिँ जुन खालको एउटा टिकटक बनाएर आफ्नो गाडी बेच्ने जुन उनीहरूले उहाँ व्यवसायमा राखेर जुन खालको एउटा चाहिँ नचाहिँदो चाहिँ क्रियाकलाप त्यहाँ गरिरहेको थियो, फटाइ कुरा गरिरहेको थियो, त्यतिखेर मैले त्यो धनेश्वरका चाहिँ के अरे तपाईँको मालिकलाई पनि मैले पूजन छेत्रीलाई पनि फोनबाट भनेको थिएँ, यो मान्छे गलत छ, यसले तिमीलाई डुबाउँछ, यो ठिक मान्छे ल्याएर तिमीले चाहिँ आफ्नो व्यापारमा हुडिङ बोर्ड राखेको छैनौ, यो नेपाली ब्रोले तिमीलाई एक दिन यस्तो ठाउँमा डुबाउँछ पूजनजी, त्यो दिन तिमीले मलाई हात जोडेर दाइले ठिक भन्नुभयो भनेर भन्नुहुन्छ भन्ने मैले उहाँलाई एक महिना अगाडि पनि भनेको थिएँ, बिचमा 15 दिन अगाडि पनि भनेको थिएँ, यो मान्छे फटा हो, यो मान्छेले चाहिँ मिडियामा चाहिँ तपाईँको गाडीको प्रचार गरेर बेच्ने एउटा होला तरिका, तर पनि यो मान्छेसँग तिमीले सङ्गत गर्यो भने तिमीलाई लास्ट डुबाउँछ भन्थ्यो। आज उहाँले त्यही घटना पनि भएर त्यो मान्छेले त्यस्तै गरेर आज त्यो मान्छेसँगै पूजन छेत्री पनि तपाईँको चाहिँ एउटा अनुसन्धानको चाहिँ तपाईँको चाहिँ कस्टडीमा अहिले हुनुहुन्छ।
घटनास्थलमा चाहिँ ठ्याक्कै कतिजना पुगेको थियो भन्ने कुरो तपाईँले थाहा पाउनु भयो?
हामीले घटनास्थलमा कतिजना पुग्यो भन्दा पनि अब हामीले पनि तपाईँहरूकै मिडियाबाट चाहिँ एकैचोटि न्युज आयो राति 12 बजे होइन, आइसकेपछि हामीले पनि अब थाहा भयो। अनि बिहान चाहिँ तपाईँको चाहिँ पूजन छेत्रीलाई मैले खबर गरेँ, के हो तपाईँहरूलाई म भन्दा भन्दै भन्दा भन्दै तपाईँलाई डुबाएँ नि त, अब डुब्यो भने तपाईँहरू।
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले के भन्थ्यो होइन दाइ मैले गरेकै होइन, हाम्रो यो मसँग त्यस्तो सरकारै छैन, त्यो त यहाँ आएर चाहिँ टिकटक बनाउने उफ्रिने, उसले चाहिँ एउटा गाडीमा चाहिँ मैले कति दिनुपर्ने हो, हाम्रो सम्झौतामा उहाँलाई कमिसन दिन्थ्यो, यसरी चलाएको थियो। तर यो मान्छे चाहिँ मैले यहाँ किनेर तलब दिएर राखेको, यिनीहरूसँग मेरो कुनै साँठगाँठ छैन, मसँग त्यस्तो उनै छैन भनेर भन्थ्यो। तर हुनु पनि पूजन छेत्री भन्ने मान्छे एउटा सिधा व्यवसाय नै हो होइन, एउटा यातायातको ट्याक्सी व्यवसाय नै हो। अनि एउटा चाहिँ धनेश्वर अटोको चाहिँ तपाईँको एउटा खरिद बिक्री एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ काउन्टर खोलेर बस्नु भएको थियो, दुई चारवटा गाडी बेचेर। के गरी उहाँहरूको चाहिँ यस्तै सामाजिक सञ्जालबाट भेट भएछ। अनि त्यसपछि भेट भएको क्रममा चाहिँ उहाँ चाहिँ अलिकति भाइरल भएको र अनि नेपाली ब्रो भनेर सबैले चिनाएको भएको हुनाले चाहिँ अनि उहाँलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ बजारको चाहिँ मार्केट बनाउनको लागि चाहिँ राखेर चाहिँ खास त्यस त्योभन्दा अर्को त मलाई त्यस्तो
फोटो र भिडियोमा बोलेको मात्रलाई त तपाईँहरूले दोषी देख्नु भएको होइन नि। नत्र उहाँले त 500 1000 जनासँग फोटो खिचेको छ।
यो
तपाईँले अहिले नाम लिँदै गर्दा दानबहादुर कार्कीसँग छ, दिपक मनाङ्गीसँग छ, चक्रे मिलनसँग छ, अरू अरू धेरैजनासँग छ, धेरै केटीहरूसँग पनि छ। उहाँहरू सबै अब दोषी हुन् भन्न मिल्छ कि मिल्दैन? त्यसो भए तपाईँको विचारमा चाहिँ
अब दोषी त तपाईँ हामी सबै नै हो। फेरि सबैले नेपाली ब्रो वा भनेर त तपाईँ एउटा नेपाली ब्रो यहाँ पशुपतिमा आज जेलमा नभइदिएर अरू कुनै घटना आइदिएको भए तपाईँहरू क्यामेरा सबै उता घुमाउँथ्यो, हो कि होइन? यो पनि एउटा दोषी नै हो। अनि हामी पनि नेपाली ब्रो भन्ने बित्तिकै हाई दाजु भाइ भनेर चाहिँ उसलाई अँगालो मार्नेतिर जान्थ्यो होइन।
सामाजिक सञ्जाल त्यसो भए त तपाईँको अमेरिकाको दोष होला नि त। त्यसो भए त फेसबुकमा उनले आफैले पनि हाल्थे, टिकटकमा आफैले हाल्थे, टिकटक भने फेरि चाइनाको होला।
कुनै पनि तपाईँको चाहिँ एउटा सञ्चार क्षेत्रको, कुनै पनि यातायात क्षेत्रको, कुनै पनि दैनिक उपभोक्ताको प्रचार प्रसारण गर्ने स्रोतहरू कोही पनि दोषी हुन्न। कसैको निधारमा चाहिँ यसले मान्छे मार्छ, यसले बुढी मार्छ भनेर आएको पनि होइन घटना घट। त्यो अचानक तपाईँको चाहिँ एउटा मानसिक सन्तुलन गुमाएर एउटा पागल जस्तो पना भएर चाहिँ त्यो मान्छेले डिसिजन लिएर चाहिँ त्यो खालको चाहिँ घटना घटाएको भन्ने हाम्रो बुझाइ छ है। अहिले प्रहरीले अनुसन्धान गरेर
हजुर हजुर, त्यो अपराधी र अपराधीमा संलग्न ठ्याक्कै ल्याएर जो जो छन् भोलि प्रहरीले अनुसन्धान गरेर पत्ता लगाउला, कारबाही त हुन्छ। अब तपाईँ कस्तो खालको कारबाही चाहिँ होस् भनेर तपाईँ जे होस् यो कानुन भनौँ न अथवा संविधान अनुसार तपाईँ भन्न चाहनुहुन्छ?
अब मैले भन्दा पनि तपाईँ हामी सबैले चाहिँ आवाज एक ठाउँमा आएर उभिएर चाहिँ के अरे उठाउने कुरा हो। अब कानुन त तपाईँको चाहिँ अब धेरै नेपाल बाहेक ठुला देशहरूमा त अब मृत्यु सजाय बाहेक चाहिँ तपाईँको अर्को केही पनि छैन। हेर्नुहोस् है, हाम्रै नेपाली दाजुभाइहरू श्रमिकहरू विदेशमा गएर चाहिँ साउदी, दुबई, कतारमा चाहिँ सामान्य दुर्घटना केसमा पनि तपाईँको मृत्युवरण गरिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारलाई अब आउने कानुनलाई यो चाहिँ तपाईँको जुन खालको एउटा रासोपाको जुन पार्टीलाई हामीले जिताएर चाहिँ यति ठुलो सरकार बनाएको छ, यतिखेर केही विधेयकहरू पनि कानुनलाई चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको कडा बनाएर ल्याउनु पर्ने हुन्छ, जहाँ कि आरोप होइन के आरोप होइन, घटना घट्ने ठाउँमा चाहिँ नि त्यहाँको डिफेन्सहरू, त्यहाँको चाहिँ प्रमाणहरूले यो आरोपित ठहर गरेमा निज व्यक्तिलाई होइन तपाईँको चाहिँ नि एकदमै कडाभन्दा कडा सजाय, जस्तो कि।